ब्रिटिस इन्डिया कम्पनीसित भएको हाम्रो सन्धि सम्झौता हो। त्यो सुगौली सन्धि त त्यही हो नि। अहिलेको आधुनिक भारतीय राज्य भारत त थियो, तर त्यहाँ चाहिँ अरूको शासन थियो। अर्थात् त्यतिखेरको वैध शासक जो थियो त्यहीसित हाम्रो पनि त्यतिखेरको वैध शासक जो थियो नेपालको, उसैले सन्धि सम्झौता गरेको हो। त्यसैले त्यसमा उल्लेखित भएका कुराहरूको दाबी मात्रै हामीले गरेका हौँ। त्यो सुगौली सन्धिको धारा 5 को कुराले धेरै कुरा उल्लेख गर्छ कि त्यहाँ चाहिँ नदीको चिज के हो भन्ने कुरा खुलाइएको छ। हामी हाम्रा कामको पनि सम्पादन गर्दै जान्छौँ, हाम्रा प्रमाणहरू पनि जुटाउँछौँ। अब संसदीय समितिले के के फेला पार्यो पारेन त्यो पनि एउटा चिज हुन सक्छ, तर फेला परेन भनेर निष्कर्ष निकाल्नु त्यो हतारको निष्कर्ष पनि हुन सक्छ। ब्रिटेनसित पनि त यी चिजहरू छन् नि, जबकि सन्धिको एउटा पक्ष त भारत हो, तर ब्रिटेनले पनि त लिएर गएको थियो त्यो। उसका पनि म्युजियमहरू होलान् अथवा उसका पनि अभिलेखालयहरू होलान्, उसको पनि अर्काइभिङ होला। ती चिजहरू हामी भारतीय पक्षले पनि लिन सक्छ, हामीले पनि लिन सक्छौँ। कालापानी र लिपुलेक त प्रश्नै होइन, त्यो त हाम्रो हुँदै हो। प्रश्न लिम्पियाधुराको हो। त्यस सम्बन्धमा हामीले बारम्बार भन्दै आएको कुरा चासो नेपाली जनतालाई पनि भनेको र हाम्रो अर्को काउन्टर पार्टलाई पनि हामीले आफ्नो कूटनीतिक च्यानलबाट पुर्याएको कुरा, अब कूटनीतिक नोटसम्म पनि गइसकेका कुराहरू त यहाँहरूलाई थाहै छ।